चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, धर्म बचाउन।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिन्दू राज कायम गर, हिन्दू राज कायम गर।
नेपाल बचाउन, नेपाली बचाउन, धर्म बचाउन चाहियो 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 चाहियो। पुलिस बचाउन, सेना बचाउन, प्रशासन बचाउन चाहियो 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 चाहियो। नेपाली जनता के भन्छ? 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 हाम्रो राजा हाम्रो देश। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। राष्ट्रवादी जनता के भन्छ? राष्ट्रवादी जनता के भन्छ? राष्ट्रवादी जनता के भन्छ? नेपालभरि हल्ला छ, नेपालभरि हल्ला छ, नेपालभरि हल्ला छ। चाहियो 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 चाहियो, बचाउन, देश बचाउन, देश बचाउन।
हामी विगत लामो समयदेखि देशव्यापी रूपमा हामीले हाम्रा कार्यक्रमहरू सुरु गर्यौं। हामीले राष्ट्रिय झण्डा मुनि गोलबन्द हुने कुराको सुरुवात गर्यौं। हामीले पोखरावासी नेपाली जनताको तर्फबाट जुन कार्यक्रमको तय गर्यौं त्यसको निरन्तरता स्वरूप हामीले पूर्वाञ्चलवासी नेपाली जनताको तर्फबाट कार्यक्रम तय भयो। त्यसै गरी मध्यमाञ्चल, सुदूरपश्चिमाञ्चल हुँदै आज हामी उपत्यकावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बीचमा आइपुगेका छौँ र यो कार्यक्रमलाई हामीले साझा रूपमा, साझा मुद्दा र साझा एजेन्डाको रूपमा अगाडि बढाउन चाह्यौँ र सबै नेपाली दाजुभाइहरूलाई हामीले आह्वान गर्यौँ। त्यसकारण म सबै दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु साथीहरू। र उपत्यका।
विशेष गरी नेवा समुदायका अत्यन्तै महान होनहार युवा नेताहरू, सम्पूर्ण यो संस्कृतिका संरक्षकहरू, धरोहरहरू, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र उपत्यकावासी दाजुभाइहरूमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीलाई नदेखिने हिसाबले र देखिने हिसाबले हामीलाई सहयोग गर्नुहुने महान हाम्रा साथीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथीहरू, म अब केही कुराहरू राख्न चाहन्छु यहाँहरूको बीचमा। आज मुलुक अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको छ, त्यसकारण हामी एकै ठाउँमा छौँ। जब यो मुलुक कमजोर अवस्थामा पुग्न जान्छ, त्यसपछि इतिहासहरूमा हेर्नुहोस् एकचोटि फर्केर कि नेपाली जनता एक ठाउँमा आउनुपर्ने परिस्थितिहरू निर्माण हुन्छ र हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। साथीहरू, म यति बेला हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाज, हाम्रा मान्यताहरूलाई समाप्त गर्ने रक्त पिपासुहरू आज लडाईँको ढोङ गरेर सत्ता र सडकसम्म यिनीहरू नै देखिन्छ। यिनीहरूको जिम्मेदारी यदि त्यो यदि नेपाली जनताको यदि साँच्चीकै माया गर्थे भने, नेपाली जनताप्रति केही जिम्मेदारी थियो भने आज यिनीहरू एक आपसमा द्वन्द्व गरेर बस्ने स्थिति जुन देखिरहनु भएको छ, त्यो लाजमर्दो अवस्था हो, त्यो अत्यन्तै पाखण्डी कुरा हो। हामी त्यो मान्नेवाला छैन साथीहरू। आदरणीय साथीहरू, हामी विगत धेरै समयदेखि यो मुलुकको राजनीतिक अस्थिरतालाई प्रोत्साहन गर्नेहरू आज हामीलाई शासित गरिरहेका छन्, हामीलाई शोषण गरिरहेका छन्, बौद्धिक रूपमा शोषण गरिरहेका छन्। हेर्दा हेर्दा चाहिँ यिनीहरूले केही गरेको छैन, साँच्चीकै राम्रो काम गरे कि भन्ने देखिन्छ, तर त्यस्तो होइन साथीहरू। हामीले बुझ्न जरुरी छ कि यिनीहरूले हामीलाई बौद्धिक रूपमा दमन गरिरहेको छ, बौद्धिक रूपमा हामीलाई कमजोर बनाउन खोजिरहेको छ, हाम्रो संस्कृतिमाथि बलात्कार गरिरहेको छ, हाम्रो मुलुकको राजनीतिक अवस्था, यहाँको सामाजिक अवस्थामाथि यिनीहरूले अन्याय गरिरहेको छ। हाम्रा भूगोलहरू, हाम्रा दाजुभाइहरूको बीचमा भूगोल लगायतका सांस्कृतिक जातीय सभ्यतामाथि प्रहार गरिरहेको छ। साथीहरू, म अनुरोध गर्न चाहन्छु, यो अवस्थाबाट अब मुलुक अगाडि जान सक्दैन। अति भयो शासकहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ कि आज नेपाली जनताको भावनामाथि खेलवाड गर्दैछौ भने तिमीहरूको धेरै दिन बाँकी छैन साथीहरू। अब हामीले सडकबाट राज संस्थाको पुनर्स्थापना गर्दै नेपाली मौलिक परम्परामा आधारित नेपाली प्रजातन्त्रको संरक्षक श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको निमित्त हामीले नारायणी प्रवेश गराउने अभियानमा छौँ साथीहरू। त्यसकारण तपाईँहरू एक ठाउँमा आउनुहोस्, हामीले स्थायी राजनीतिको तयारी गर्नै छ। हामीले आज यो कोभिडको विषयमा अलिकति फर्किन चाहन्छु। यो वर्षौंदेखि नेपाली जनतालाई घरभित्र जुन ढङ्गले थुन्ने प्रयास गरियो, त्यसले राजनीतिक रूपमा शासकहरूलाई अत्यन्तै सहज परिस्थिति बनायो। यिनीहरूले सहज हुने स्थितिलाई उनीहरूले त्यसलाई क्यारी गर्ने प्रयत्न गर्यो। त्यो साँच्चीकै नेपाली जनताले बुझेको छैन भन्ने होला, राम्रोसँग बुझेको छ साथीहरू। त्यसकारण हामी साँच्चीकै विश्वको मानचित्रमा एउटा महान नेपाल जो अत्यन्तै सानो आकारमा छ र विचारको दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले आज विश्वको सबैभन्दा उत्कृष्ट सभ्यता, त्यो मौलिकता आज हाम्रो सामु छ। हामीले यसको संरक्षणको निमित्त, हामीले यसको भविष्यको निमित्त, हामीले भावी पुस्तालाई विरासतको रूपमा छोडेर जानको निमित्त हामीले यति बेला चुप लागेर बस्यौँ भने सम्पूर्ण साख हाम्रो समाप्त हुनेछ साथीहरू। म अलिकति यहाँहरूको बिचमा कार्यक्रम अलिकति लम्बियो जस्तो भयो, म अब केही विषयमा कुरा गर्न चाहन्छु र म कार्यक्रमको अन्त्यतिर छु साथीहरू।
साथीहरू, म आज महामहिम नरेन्द्र मोदीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। साथीहरू, त्यसै गरी म महामहिम सी जिनपिङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक द्वैत सम्बन्धलाई स्थापित गर्नको निमित्त हामीले देखाएको एउटा छिमेकीप्रति हेर्ने जुन सांस्कृतिक एउटा सोच छ, त्यो सोचको निमित्त हामी तपाईँ हामीलाई सम्मान गर्नुहोस्, हामी तपाईँलाई सम्मान गर्छौँ। त्यो बराबर सम्मानमा हामी अगाडि जान चाहन्छौँ। साथीहरू, म यहाँलाई आग्रह पनि गर्न चाहन्छु कि यो मुलुकको सभ्यता र संस्कृतिमाथि बैरीहरूको आँखा लागिरहेको बेला तपाईँहरूको पनि दायित्व छ, यो मुलुकको स्थायी शान्तिको लागि तपाईँहरूले केही खेल्नुपर्ने भूमिकाहरू छ। त्यसकारण म हार्दिक आग्रह गर्न चाहन्छु र अन्तिममा म मेरा साथीहरूलाई जहाँ जहाँबाट हामीले जुन ढङ्गले कोअर्डिनेसन गरेर अत्यन्तै आफ्ना समयको अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ, म सबै साथीहरूलाई हार्दिक धन्यवाद पुनः ज्ञापन गर्दै पत्रकार मित्रहरू विगत केही समयदेखि हामीलाई अत्यन्तै सडकमा बसेर हामीलाई सहयोग गरी हाम्रा न्युजहरूलाई सम्प्रेषण गरिदिनु भएको छ। म पुनः यसलाई अत्यन्तै चाहिँ नजिकबाट सहयोग गरिदिनु हुनको लागि पुनः अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी पनि इतिहासको परीक्षामा छौँ, तर हामी परीक्षामा उत्तीर्ण हुन सकेका छैनौँ। आज काठमाडौँ उपत्यकाका युवा जनशक्ति यो कार्यक्रममा आउनुभयो, जुलुसमा आउनुभयो, युवती आउनुभयो, त्यसका लागि म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। यो पाँचवटा औँला छ तपाईँको हातमा, एउटा औँलाले केही पनि गर्दैन, एक पाउ पनि उठाउँदैन। पाँचवटा औँला एक ठाउँ बनाउनुहोस्, मुक्का हुन्छ। दुईटा हात जोड्नुहोस्, 50 किलो उठाउँछ। एउटालाई प्रहार गर्नुभयो भने थुचुक्क बसाउन सकिन्छ। तर हामी मुक्का बनाउनतिर लाग्यौँ न, हामी अलग अलग आफ्ना कोठरी चलायौँ, जसको कारण यो देशले सफर गरो, हाम्रा सन्ततिले सफर गरे, हाम्रा शत्रुहरू सशक्त छन्, तर हामी एक हुन सकेनौँ। पहिले म अनुरोध गर्छु, हामी एक हौँ। यो देशमा धेरै नेताहरू आए, यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको भए, यो व्यवस्थाको विकल्प खोज्नु पर्ने थिएन। हामी त्यसै विकल्प खोज्न आएका होइनौँ। तर सिङ्गापुर बनाइदिन्छु भन्नेले सिङ्गानपुर बनाए। खुब तपाईँले सुन्नुभयो नयाँ नेपाल, पुरानो बिहार भयो, भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो। एउटा प्रधानमन्त्री र अर्को अध्यक्षले एकले अर्कालाई भ्रष्ट भनेर 18-19 पेजको प्रतिवेदन दियो। तर हामी नेपाली चुप लागेर बस्यौँ, एकजुट हुन सक्यौँ। अहिले त मलाई कता कता शङ्का लाग्छ, हामी भित्र पनि काङ्ग्रेस र कम्युनिस्टको पसे कि क्या हो हामीहरूलाई फुटाइदिन। हाम्रा पनि नेता ठुल्ठुला छन्, काङ्ग्रेसमा गएर आएका छन्, पञ्चायतमा गएर आएका छन्, राजाको शासन भोगेका छन्। त्यो चाखुवा नेतालाई हामी नेता बनाउन तयार भएर हिँड्यौँ। दुर्भाग्य हाम्रो देशमा त्यही परिणाम हामी भोग्दैछौँ। एकछिनलाई मानौ पञ्चायतले यो देश विकास गरिदिएको भए, शान्ति सुरक्षा भएको भए, सुशासन भएको भए जनताले पञ्चायतको विकल्प खोज्नु पर्ने थिएन। तर ती पञ्च भ्रष्ट भए, जनतालाई झुक्क्याउन काङ्ग्रेस र कम्युनिस्ट आए, पञ्च भ्रष्ट भए, हामीहरूले यिनीहरूलाई कारबाही गर्छौँ भने जब उनीहरू सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि माओवादी आयो जङ्गलमा, यी संसदवादी भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्। यो संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर हुङ्कार गरे। 17,000 सपुत मरे। तर त्यही 17,000 मान्छे मार्ने संसदीय व्यवस्थामा आयो। अनि काङ्ग्रेस र कम्युनिस्ट भन्दा बढी भ्रष्टाचार गर्यो। अहिले सबभन्दा बढी भ्रष्टाचारी माओवादी छ, 2 नम्बरमा एमाले छ, 3 नम्बरमा काङ्ग्रेस छ, 4 नम्बरमा मात्रै पञ्च परे। अहिले ती पञ्चवाला मान्छे पनि अहिले महान राष्ट्रवादी भएर प्रधानमन्त्री कता दाउ लाग्छ भनेर हिँडेका छन्। हिजो कहाँ दुलामा बसेका थिए? मैले टनकपुर मुद्दा हाल्दा एकजना अहिले महान नेता हुनुहुन्छ, गिरिजा प्रसाद कोइरालाको खोपीमा बसेर पैसा गर्नु हुँदै थियो। अहिले ती मान्छे आएर म राष्ट्रियताको आन्दोलन गर्छु, म राजा ल्याउँछु, म हिन्दू धर्म ल्याउँछु भनेर नेपाली जनतालाई धोका दिँदैछन्। यस्ता बुवासा चिन्यौन भने फेरि नेपाली जनतालाई अर्को धोका हुन्छ। हिजो कमल थापा म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, संघीयता खारिज गर्छु भनेर जनतालाई बेकुफ बनाए। जनताले 25 सिट दिए, एक सिट बापत 1 करोडमा बेचे। त्यो पैसा कहाँ लगानी भएको छ हामी देखाइदिन्छौँ। अब ती मान्छेले धर्मनिरपेक्षको संविधानमा सही गरे, गणतन्त्रमा सही गरे, संघीयता कार्यान्वयन गर्ने मन्त्रालयमा जागिर खाए। अहिले पनि हामी त्यस्तै मान्छेका पछि लाग्दैछौँ। जबसम्म ती मान्छेलाई हामी नङ्ग्याउँदैनौँ, ती बुवासाकालाई हामी ठेगान लाउँदैनौँ, राष्ट्रवादी आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरूले त्यस्ता मान्छे चिन्नुहोस्, ती यो देशका घातक मान्छेहरू हुन्। त्यसैले मेरो अनुरोध गराई अबको परिवर्तन कस्तो हो, म अलिकति खाका भन्छु। अहिले 886 संसद छन्। किन चाहियो 886? यो 486 ल्याउने मान्छेले जवाब देऊ। अहिले 8वटा राष्ट्रपति छन्। हिजो मात्रै जनकपुरको एउटा राष्ट्रपति नियुक्ति भयो, राजेश अहिराज। 8वटा यो देशमा प्रधानमन्त्री छन्। अस्ति एउटा प्रधानमन्त्री विराटनगरको प्रधानमन्त्रीले भर्खरकी मान्छे बिहे गरे, 60 वर्षका उमेर पुगेकाले 23 वर्षकी बिहे गरे। अब भन्नुहोस्, यो देशमा 8वटा प्रधानमन्त्री किन जरुरी भयो? देश लुट्नका लागि। अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। हामीहरूले प्रस्ताव गर्यौं एउटा संसदको निर्णय मान्ने राजा राखौं, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन पाउँदैन। त्यो व्यवस्था गर्ने बित्तिकै निर्वाचनमा भ्रष्टाचारका कुरा समाप्त हुन्छन्। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 देखि 120 संसद भए पुग्छ। त्यो जम्मै खारिज गरौँ। अघि मैले भनेको भयो भने यो देशमा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20%ले सामान्य खर्च हुन्छ। अहिले 83% पैसा चाहिँ सामान्यमा खर्च सेता हात्तीले खान्छन्। विकास भयो। पञ्चायतले 31 वर्ष शासन गरो, 30 वर्ष बहुदलीय व्यवस्थाले 31 वर्ष शासन गरो, के भयो विकास? अब तुलना गर्ने बेला आयो। 40वटा उद्योग राजाले खोलेका बेचेर खाए, त्यति मात्रै खाएनन्। राजाले प्रधानमन्त्री क्वार्टरलाई जग्गा अधिकरण दिएको जग्गा पनि खाए, राजाले जोडेका प्लेन बेचेर खाए। नयाँ किन्दाको प्लेन 4 अरब 35 करोड संसदीय समितिले भ्रष्टाचार भयो भने कारबाही हुँदैन। ललिता निवास प्रधानमन्त्री क्वार्टरको जग्गा बेच्दा टिप्पणी उठाउने मान्छे अहिले दिल्ली बजार खोरमा छ। निर्णयकर्ता मान्छे लोकतन्त्रवादी भएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्छन्। हामीहरूले एउटा प्रस्ताव गर्यौं, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, जसले एक छाक खान पाएको छैन।
एउटा सिटामल खाएको छैन। तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ, गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। कोही यो कुरो अन्यथा भन्न तयार छ? कोही मान्न तयार छैन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। दुई तिहाईको सरकार यो व्यवस्थाले राख्न सकेन। अब यो व्यवस्था घिटिक घिटिकमा छ। एक भर एक धक्का देऊ, जहाँबाट आयो त्यतै जान्छन्। त्यसका लागि एक भौँ। हामी छोरालाई मन्त्री बनाउन आएका होइनौँ, हामी मन्त्री हुन आएका होइनौँ, यो देश बचाउन आएका। यो देश बचाउ, म वकालत गर्छु। अब भन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा अहिले महान राष्ट्रवादी आन्दोलन गर्ने मान्छे कहाँ थिए? यो देशमा 12 चोटि नागरिकता रोकेर यो देशलाई सिक्किमे र फिजी हुनबाट बचाए। यो देशमा महान क्रान्तिकारी कहाँ थिए? यो देशमा गणतन्त्र किन आयो? सिक्किम बनाउनलाई। तपाईलाई सिक्किम थाहा छ, राजा थिए। नेपालमा जस्तै संविधान सभा आयो, राजा बिदा गरे, देश रहेन। यहाँ 72 सालको संविधानले देशलाई सिक्किम बनाउँदैछ। अर्को सम्भावना छ, नेपाललाई अफगानिस्तान हुँदैछ। अफगानिस्तानमा पनि राजा थिए, राजा बिदा भए। के का लागि? विकासका लागि, अधिकारका लागि। अहिले 200-400 अफगानी जनता मरिरहेका छन्। अब नेपालमा जनताका लागि राजा चाहियो, राजाका लागि होइन। अब हामी अफगानिस्तान हुने मन्जुर छैन, राजा लिएर आउँ। यो देशमा अकालमा ज्यान नजाने हो, राजा राखौँ। फेरि राजाले गल्ती गरे बिदा गरौँला। अब अफगानिस्तान फेरि शान्ति हुँदैन, सिक्किम फेरि सिक्किम हुँदैन, स्वतन्त्र देश हुँदैन। त्यसैले मेरो अनुरोध राई, अबको राजा जनताको कित्ताको राजा पृथ्वीनारायण शाह के नगर्तीसँग साथमा लडे। अब जनता र राजा हात मिलाउने, हातै मालो गर्ने दिन आए। अब राजा जनताको कित्ता, जनता र राजा भएर यो देश जोगाउनुपर्छ। यो देशको एकीकरण राजा र जनताले मिले, यो देशको प्रजातन्त्रीकरण राजा र जनताले गरे। अब राजा र जनता मिलेर यो देश जोगाउनुपर्छ। त्यसैले राजालाई म अनुरोध गर्छु, आउनुहोस् र जनताका कित्तामा। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश जोगाउने नै। अहिले त्यही अपेक्षा नेपाली जनताले राजासँग गरेका छन्। अब देश जोगाउने काम राजा, प्रजा र सेना एक हुनुपर्छ। अब यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन देशमा भ्रष्टाचार गर्थ्यौ, कुन देशको वाइट बडी खान्थ्यौ, कुन देशमा 17,000 नेपाली मार्थ्यौ? कमसे कम भ्रष्टाचार गर्ने फुलबारी त बनाइदिएका छ। तर 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। यो देशमा शालिग तोड्ने को थिए? गान्धी र माओको पूजा गर्ने थिए। अब हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ। यो देश पृथ्वीनारायण शाहले बनाइदिए। त्यसैले म अनुरोध गराई, अब अलिकति हामी धर्मको कुरा गरौँ। किन हिन्दू धर्म? यसको कारण छ। तपाईँ साउदी अरब जानुहोस्, इस्लाम धर्मवाला मान्छेलाई संसारका मान्छे घुमाएर आधी पैसा त्यहाँबाट कमाउँछ, हज गराएर मक्का मदिनाबाट। हाम्रो देशमा दुईटा धर्म छन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। संसारमा 1 अरब 14 करोड हिन्दू धर्मावलम्बी छन्। 1% 100 जनामा एकजना पर्यटक ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 1% ल्याउनु भयो भने 50 लाख आउँछ। ती हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले संसारमा नेपालका 80 लाख विदेशमा छन्, ती मान्छेले नेपालमा रोजगार पाउँछन्। त्यस्तो ठुलो धर्म हामी थोरै पैसामा बेच्यौँ।
त्यसैले पहिचान, नेपालको पहिचान, संसारमा एउटा हिन्दू राष्ट्र किन पहिचान सिद्ध्याइयो? केही जवाब छ? सिङ्गापुर भयो भएन, अब हामी हिन्दू राष्ट्र ल्याउँछौँ। सङ्घीयताले के गर्यो? कति विकास भयो देख्नुभयो। सङ्घीयता किन? जागिर खान, आफ्ना हनुमानलाई जागिर दिन। अब सङ्घीयता जरुरी छैन, सङ्घीयता खारिज गरौँ। त्यसैले मेरो अनुरोध गराई, अब हामी सडकमा ननिस्के बाहेक निस्क्यौँ भने यो देश रहँदैन। आउँदा सन्ततिले तपाईँले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले एक हौँ, आउँदा सन्ततिका लागि, आउँदा छोरा नातिका लागि, नभए धिक्कार गर्छ हाम्रा पुर्खाले यो देश जोगाएनन् भनेर। त्यसैले मेरो अनुरोध गराई फेरि अन्तिममा भन्छु, एक हौँ जम्मै, आफ्नो आग्रह पूर्वाग्रह छोडिदिउँ, बुढा पुराना पछाडि बसौँ, युवालाई अगाडि निस्काउँ, काम गर्ने मान्छेलाई मान्यता दिउँ। जो च्याखे थाप्छ, यताका मान्छे उता लान्छ, उताका मान्छे उता लान्छ, त्यसलाई बहिष्कार गरौँ, त्यसलाई यस्ता आन्दोलनमा आउन पनि नदिउँ। त्यसपछि मात्रै यो आन्दोलन अगाडि बढ्छ। हामी एउटा सशक्त आन्दोलनको तयारीमा छौँ। अब हामी सङ्गठनिक रूपमा जान्छौँ। त्यसका लागि जम्मै एक होइदिनु होला। हाम्रो निजी केही पनि छैन। यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ, यो देश रह्यो भने मात्रै पत्रकारका छोरा पत्रकार हुन पाउँछन्। आउनुहोस् एक भएर देशका लागि लडौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र यहाँ आइदिनु भयो र सुनिदिनु भयो, जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।